यहाँहरूलाई नमस्कार। यति बेला हामी जाजरकोट जिल्ला नलगाड नगरपालिकामा रहेको ओले कृषि तथा फलफुल नर्सरी फार्ममा पुगेका छौँ। यहाँ थुप्रै मात्रामा उत्पादन भएका फलफुलहरूमध्ये यहाँ हामीले देखाइरहेका छौँ टमाटरको धेरै मात्रामा टमाटर उत्पादन भएको छ र बजारीकरण नहुँदा टमाटर बारीको बारीमै रहेको पनि यहाँका कृषकहरूले बताइराख्नु भएको छ। यहाँका कृषकहरूले उत्पादन गरेको टमाटर बारीको बारीमै रहेको छ र यहाँ उत्पादन धेरै टमाटरहरू रहेका छन्, जहाँ उत्पादन जुन खेतमा उत्पादन गरिएको हो त्यही खेतमा रहँदा कृषकहरू भने निकै दुखेसो गरिरहेका छन्। कृषकहरूका अनुसार चाहिँ उत्पादन भएको फलफुल बजारसम्म पुग्नको लागि केही बजारीकरण भइदिएको भए, यहाँका स्थानीय सरकारहरूले पनि केही ध्यान दिएको भए यहाँका किसानहरूलाई चाहिँ केही राहत हुने थियो भन्ने यहाँका किसान ओली कृषक फार्मका कृषकले बताउनु भएको छ। ओली कृषक फार्मका अनुसार यहाँ धेरै काउली, बन्दा, टमाटर, प्याज, काँक्रा, सिमी, कद्दु उत्पादन हुने गरेको देखिन्छ र यहाँ ओली कृषक फार्मका अनुसार यहाँ उत्पादन भएको तरकारी, फलफुल यी खेतमा नै रहने कुरा यहाँका किसानहरूले बताउनु भएको छ। दिनरात नभनिकन उत्पादन गरेका यी फलफुलहरू यो खेतमा रहँदा कृषकको कति धेरै विडम्बना रह्यो। यो कृषकको विडम्बना देख्दा यहाँका स्थानीय सरकारहरू सत्ता सञ्चालन गर्नको लागि मात्रै हो कि या चाहिँ आफ्नो एउटा आफन्तीहरूलाई चाहिँ आफ्नो बनाउनको लागि जानुभएको थियो। यहाँ खेतबारीमा ओइड गर्नको लागि पिला काँटा र त्यसै गरी चाहिँ बोकेर बजारसम्म लैजानको लागि ल्याएको क्यारेट पनि खेतबारीमै रहेको छ र यहाँ उत्पादन भएका धेरै टमाटरहरू खेतबारीमा कुहिने भर्खरमै छन् र यहाँ यो हिउँदको समयमा पानी नपर्दा यहाँका थुप्रै फलफुलहरू यत्तिकै ओइलाएका पनि छन्। यहाँ हामीले देख्न सक्छौँ, जसरी हामीले देखाइरहेका छौँ, यो कृषकहरूका पीडा व्यथा कथा निकै दयनीय छन्, किनकि हामीले जुन ठाउँमा उत्पादन गरेका हौँ त्यही ठाउँमा चाहिँ यो तरकारीहरू नष्ट हुँदा हामीले चाहिँ बाहिर इन्डियाबाट ल्याएर चाहिँ तरकारीहरू खाने गरेका देखिन्छ र यहाँको स्थानीय स्तरमै उत्पादन भएको अर्ग्यानिक तरकारीहरूलाई चाहिँ हामीले दुरुपयोग गरिरहेको पनि देखिन्छ। यहाँका स्थानीय सरकारहरूले चाहिँ बाहिरबाट आउने तरकारीहरूलाई चाहिँ बन्द गरेर यहाँको स्थानीय तरकारीहरूलाई चाहिँ बजारीकरण गरेको भए यहाँ निकै मात्रामा चाहिँ यहाँको कृषकहरूलाई चाहिँ राहत मिल्ने थियो। यहाँका कृषकहरूका अनुसार यहाँ देखाइरहेका छौँ यति बेला फर्सी, यहाँ चाहिँ फर्सी लगाएर चाहिँ एकदमै उहाँले चाहिँ कृषक पनि यहीँ यति बेला चाहिँ आफ्नो खेतबारीमा चाहिँ गोडमेल गर्ने तयारीमा हुनुहुन्छ। उहाँले चाहिँ यति बेला तयारी खेतबारीमा रहेको चाहिँ खेतका केही बिरुवाहरू चाहिँ गोडमेल गरिरहनु भएको छ र केही मात्रामा चाहिँ उहाँले फेरि पनि तरकारी लाउने सोच बनाउनु भएको छ।